बङ्गुर पालन गर्ने साथीहरू यो कुरा ध्यान दिएर सुन्नुहोस् र आजैबाट लागू गर्नुहोस्। एउटा रिसर्चले के भन्छ भने बङ्गुरको पाठापाठी जन्मिँदा शरीरमा 50 एमजी मात्र आइरन जम्मा भएको हुन्छ। यो जुन स्टोर भएको आइरन छ त्यो पाठापाठीको जन्मपछिको 3-4 दिनको आवश्यकतालाई मात्र पूर्ति गर्न सक्छ। बङ्गुरको दुधमा पनि आइरनको मात्रा थोरै हुन्छ। बङ्गुरको 1 लिटर दुधमा केवल 1 एमजी मात्र आइरन हुन्छ, जबकि एउटा पाठोलाई छिटो बढ्न दैनिक 7-8 एमजी आइरनको आवश्यकता पर्छ। शरीरले माग्छ 8 एमजी, तर दुधले दिन्छ 1 एमजी। यही ग्यापले नै पाठापाठीहरूमा आइरनको कमी हुन जान्छ। रिसर्चले के भन्छ भने यदि शरीरमा आइरनको कमी भयो भने रगत बन्ने क्षमता 40%ले घट्छ, रोग प्रतिरोधात्मक शक्ति कमजोर हुन्छ, पाठापाठीहरूमा पखाला लाग्छ, पाठापाठी कमजोर हुन्छन् र पाठापाठीहरूको मर्ने दर 20%ले बढ्न जान्छ। खुल्ला रूपमा पालिएका बङ्गुरमा भन्दा पक्की खोरमा पालिएका बङ्गुरमा यो समस्या बढी देखा पर्छ, किनभने फार्ममा पालिएका पाठापाठीहरूले माटो खान पाएका हुँदैनन्, तर खुल्ला प्रणालीमा पाठापाठीहरूले आइरनको मात्रा माटोबाट प्राप्त गर्न सक्छन्। यसको अर्थ यो होइन कि खुल्ला रूपमा पालिएका बङ्गुरलाई बाहिरबाट आइरन दिनु पर्दैन। बङ्गुरको पाठापाठीहरूलाई पिग्लेट एनिमियाबाट बचाउन पाठापाठी जन्मेको 72 घन्टा वा तेस्रो दिनमा प्रति पाठा 1 एमएलको दरले आइरन इन्जेक्सन दिनुपर्ने हुन्छ र 10 दिनमा फेरि रिपिट गर्नुपर्ने हुन्छ। पाठापाठीहरूलाई आइरन पूर्ति भएपछि तौल 15 देखि 20%ले बढ्छ, रोग कम लाग्छ र पाठापाठीहरूको वृद्धि विकास छिटो हुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गर्नुहोस् र यो जानकारीलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्।